नमस्कार, म कृष्ण पोखरेल, यो अस्त्र अर्थतन्त्र कार्यक्रमको सञ्चालक र आज म आफ्नो कार्यक्रममा यहाँहरूको परिचयबाट सुरु गर्छु।
मेरो नाम पुरुषोत्तम सापकोटा। विगत 15 वर्षदेखि, 15-20 वर्षदेखि नेपालको पुँजी बजारलाई प्रत्यक्ष रूपमा हेर्दै आएको लगानीकर्ता।
म प्रेमबहादुर खड्का, तर म चाहिँ त्यसमा लगानी सगानीमा केहीमा पनि छैन। अहिले अब सबै ऊ छ।
सम्पूर्ण साथीहरूलाई नमस्कार। म एसपी चौलागाई, म चाहिँ पुँजी बजार लगानीकर्ता सङ्घको अहिलेसम्म चाहिँ महासचिव र केही वर्षदेखिबाट नीति निर्मातामा केही विषयवस्तुहरू उठाउँदै आइराखेको पनि हो र लेख रचनाहरू पनि यसो बेला मौकामा दिँदै गर्दाखेरि आज चाहिँ चियापानमा रमाइलो भेटघाट जमघट हुन पाएको छ, रमाइलो लागिरहेछ।
सम्पूर्ण उपस्थित साथीहरू नमस्कार। म केदार खनाल, विद्युत प्राधिकरणमा कार्यरत, भर्खर रिटायर्ड मान्छे, सेयर बजारको सम्बन्धमा अलिकति जानकारी राख्ने मान्छे र विगत केही वर्षदेखि लगानी गर्दै पनि आएको। यो परिचय यो कार्यक्रममा उपस्थित हुन पाउँदा मलाई ज्यादै खुसी लागेको छ।
नमस्कार, म दिनेश घिमिरे। म 8-10 वर्षदेखि सेयर बजारलाई यसो निहालिराखेको छु।
नमस्कार, शुभ बिहानी। म डिपी घिमिरे, बुद्धनगर निवासी, विगत 30 वर्षदेखि सेयर बजारको विद्यार्थी।
ल, नमस्कार सबैजनालाई। आजको यो हाम्रो अस्त्र अर्थतन्त्र कार्यक्रम 13औं एपिसोडमा प्रवेश गरेको सिलसिलामा चाहिँ अब सेयर बजारलाई कसरी माथि लाने, जनताको जीवनस्तरलाई कसरी माथि उकास्ने, अब सेयर बजार हाम्रो देशमा अब ओह्रालो लागेको हो कि उकालो लागेको कि जनताले अब बुझ्न नसकेको अवस्था छ। सेयर बजारको अवस्था हेर्दाखेरि चाहिँ अब त्यही सेयर बजारलाई यो प्रयोग गरेर जनताहरूले आफ्नो जीवनस्तरलाई धेरै माथि उकासेको अवस्था छ। अब त्यसको अनुपातमा अब नेपालको सेयर बजारको अर्थतन्त्र हेर्दा हेर्दा हामी अगाडि बढ्न नसकेको हो कि भन्ने छ कि अब जनता सेयर बजारबाट उकालो लाग्न पाए हुन्थ्यो भन्ने छ। तर सेयर बजारले चाहिँ अब त्यो अवस्था चाहिँ अगाडि नदेखिएको भन्ने अवस्था छ। अब हामीले यसलाई कसरी लिने त? अब मैले अब यो विषयमा तपाईँहरूलाई प्रश्न पनि त्यहाँ चाहेँ, अब तपाईँहरू यो विषयमा अब एक आपसमा गफ पनि छलफल पनि गर्नु। अब
होइन, यसमा के छ भन्नुहुन्छ भने सेयर बजारको इतिहास नेपाल र इन्डियाको सँगसँगै समकालीन इतिहास हो। तर नेपालमा चाहिँ एउटा पछिल्लो चरणमा मलाई के लाग्छ भने हरेक कुराहरू नेपालीको सोसियल मिडियामा हेर्नुहोस् अथवा कुनै पनि सोसाइटीमा हेर्नुहोस्, नकारात्मक भावना बढी हाबी भयो कि जस्तो मैले चाहिँ त्यो समग्र सोसियल मिडियाको अध्ययन गरेर निष्कर्ष निकाल्छु कति कुरामा। किन भन्नुहुन्छ भने अब म तपाईँलाई यसको उदाहरण चाहिँ के दिइहाल्छु भने भर्खरै इन्डियाबाट पर्यटकहरू आए, केही धार्मिक पर्यटकहरू आए, कोही पर्यटनहरू आए, त तपाईँको धार्मिक तीर्थयात्री आए, केही पर्यटकहरू आए। पर्यटकहरू आफैमा उनीहरू इन्जोय गर्न आउँछन्, आर्थिक रूपमा सम्पन्न हुन्छ र उनीहरू अलिकति खुसी बटुलो, केही दिनका लागि रमाइलो गरौँ, बिदा छुट्टी मनाउँ भनेर आइरहेको हुन्छन्। एक थरी चाहिँ विभिन्न तीर्थस्थलमध्ये अब तपाईँको मुक्तिनाथ, पशुपतिनाथको चार धाममध्ये ती धामहरू पूर्ण गरेर के अरे दर्शन गरेन भने चाहिँ हाम्रो त्यो जुन अरू मठ मन्दिर गएको चाहिँ फल मिल्दैन भन्ने धार्मिक मान्यताको आधारमा आइरहेको हुन्छ। तर तिनीहरू आएर अब सडकमा उनीहरूले त तपाईँको शाकाहारी खोज्छन्, अनि अब अरूले छोएको हतपत नखाने हुन्छन्, कोही कोही के हुन्छ फरक हुन्छ नि त। अब हाम्रै संस्कारमा पनि त त्यो फरक छ, अब त्यस्तै उनीहरूमा पनि त्यो छ। अनि उनीहरूले आफैले स्वयं पाके बनाएर खाएको विषयलाई चाहिँ सडकमा बनाए यस्तो उस्तो भनेर नकारात्मक धारणाहरू फैलिएको छ। सँगसँगै सकारात्मकता पनि छ नि। लाखौँ लगानी के अरे तपाईँको पर्यटकहरू अथवा इन्डियनहरू भित्रिँदा 2-4 हजारले सडकमा बनाएर खाए, तर त्यो हामीले फेसिलिटी दिनु पऱ्यो नि त। हामीमा चाहिँ कमी छैन त। हामीले पनि त तपाईँको इन्डियामा पनि धर्मशालाहरू हुन्छन् बस्नको लागि, खानाको लागि न्यूनतम शुल्कमा, हामीले त्यो गऱ्यौँ त। अनि शाकाहारीहरू हामीले चाहिँ टोटल शुद्ध शाकाहारीहरू हाम्रा सडकमा अथवा ठाउँ ठाउँमा छन् त छैन नि त, नभएपछि बनायो। त्यस्तै गरी अब हाम्रो यहाँको सेयर बजारमा चाहिँ जस्तो पहिला अब तपाईँको 78 79 80 78 79तिर चाहिँ तपाईँको के भन्दाखेरि जब रुस र युक्रेनको युद्ध हुँदै गर्दाखेरि त्यहाँ युद्ध भयो भनेर हाम्रो यहाँको मार्केट घटाएको थियो। तर त्यहाँ तपाईँको तल्लो बिन्दुमा आएर फेरि मार्केट फर्केर माथिल्लो बिन्दुमा जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि यहाँका जनताहरूमा चाहिँ त्यो सकारात्मकता, त्यो चेतनाको विकास हुन सकेन कि त्यहाँ चाहिँ तपाईँको तल्लो बिन्दुबाट जहाँ युद्ध भइरहेछ त्यहाँ चाहिँ तल्लो बिन्दुबाट माथिल्लो बिन्दुसम्म मार्केटले फेरि अर्को छलाङ हानिसक्यो। यहाँ चाहिँ त्यहाँको युद्ध देखाएर सधैँ मानसिकता के भयो त सधैँ घटाघटै भयो कि। अर्थतन्त्र त यहाँ पनि चलायमान भएको छैन, आर्थिक वृद्धि दरहरू यहाँ पनि त अप एन्ड डाउन आयो होला। ब्याजदर मुख्य कुरा त ब्याजदरले निर्धारण गर्थ्यो। 17-18% सम्म पुगेको ब्याङ्कको ब्याजदर, लोन लिँदाखेरि ब्याङ्कको ब्याजदर आज घटेर 6-7% आएपछि त त्यसले नि त गेन गर्नु पर्थ्यो नि, एउटा त्यो छ। अनि अर्को कुरा के छ भने अब सरकारी पोलिसीलाई हेर्नुपर्छ। सरकारी पोलिसी भनेको चाहिँ यस्तो छ नेपालमा कि सरकारको मानसिकता अथवा सरकारको आज कर्मचारी मातहतको मानसिकता, ट्रेड होस्, सरकार राजस्व जनतालाई चाहिँ राजस्व आओस् तर जनताले चाहिँ नकमाओस्, त्यो मानसिकताबाट गाइडेड छन् क्या। अनि तपाईँको विगतमा पनि टेस्टेड के छ भने हरेक पटक तपाईँको चाहिँ मार्केटमा जब करको दायराहरूमा हेरफेर गरिन्छ त्यसपछि मार्केटलाई चलायमान भइरह अथवा तपाईँको अप एन्ड डाउन भइरहेको हुन्छ। विगतमा पनि तपाईँको चाहिँ खतिवडा अर्थमन्त्री हुँदाखेरि तपाईँको 5%को क्यापिटल गेन ट्याक्सलाई 7.5% गराउँदाखेरि कारोबार टप्प सुकेपछि चाहिँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले माग राखेको थियो एउटा कुरा युवराज खतिवडाको विषयमा।
खतिवडा भनेको डाक्टर युवराज खतिवडा।
त्यो टाइममा चाहिँ तपाईँको 7.5% पुऱ्याउँदाखेरि कारोबार पनि घट्यो, नेप्से इन्डेक्स पनि घट्यो, कारोबार पनि घट्यो र सिजिटी पनि घट्यो उल्लेख्य मात्रामा। जब फेरि अर्को आर्थिक वर्षमा चाहिँ नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले यो चाहिँ हटाएर 5% गर्नुपर्छ भनेपछि त्यो मागको कुरा पनि भयो, 5% पनि भयो, मार्केटले पनि राइज लियो, सँगसँगै तपाईँको चाहिँ क्यापिटल गेन ट्याक्स पनि बढ्यो र त्यो पटक पटक भइरहेको हुनाले चाहिँ ए करको रेट बढाएर सिजिटी बढ्दैन, करको दायरा बढाउनुपर्छ अनि बढ्छ भन्ने खालको कि कारोबार धेरै ट्रेड गरायो भने त्यसपछि बढ्छ, त्यो मानसिकता, त्यो तपाईँको पोइन्टहरू अथवा त्यो तपाईँको चाहिँ टेस्टेड तपाईँको चाहिँ थ्योरी हुँदा हुँदै पनि फेरि पनि करको दर बढाइएको छ कि दायरा नबढाइएर दर बढाइएको छ, जसले गर्दाखेरि कारोबार पनि त्यो जुन तपाईँको आइरहेछ नि बजेट पछाडि कारोबार पनि घटिरहेछ, इन्डेक्स पनि घटिरहेछ भने सरकारलाई टोटल्ली रूपमा चाहिँ लगानीकर्ताहरूले तपाईँको टेस्ट गरेका त्यो विश्वास गर्न नसकिरहेको पनि त्यो परिस्थिति छ। अब यो परिस्थितिमा मार्केटमा तपाईँको जुन भने नि है मार्केटमा चाहिँ तपाईँको नेगेटिभ हाबी भइरहेछ, जसले गर्दाखेरि मान्छे लगानीकर्ताहरूलाई चाहिँ आत्मविश्वास जागृत हुन सकिरहेको परिस्थिति छैन।
अब नयाँ सरकारले भर्खरै बजेट प्रस्तुत गरे तापनि सेयर बजारका सम्बन्धमा सेयर लगानीकर्ताहरूको मनोबल खास बढाउने गरिकन बजेट नआएको जस्तो बुझिन्छ। हुन त समय लाग्छ ती सबै कुराहरू बुझ्नलाई, तैपनि जुन लगानीकर्ताले जुन अपेक्षा राखेका थिए त्यो अपेक्षा अनुसारको चाहिँ बजेट नआएको हो कि भनेर जे होस् मनोबल चाहिँ नबढेको अवस्था देखिन्छ।
मेरो विचारमा चाहिँ यो नयाँ लगानीकर्ताहरूको चाहिँ सबैको चाहिँ मनोबल नै गिर्या हो कि जस्तो देख्छु म चाहिँ। किनभने अब जुन बजेटमा चाहिँ जति खालको मान्छेले चाहिँ त्यो एउटा उ गरेको थियो आशा, त्यो राम्रोसँग हुन नसकेको हो कि जस्तो लाग्यो मलाई चाहिँ।
धन्यवाद। मलाई पनि भाइले भने जस्तै लगानीकर्ताहरूको मनोबल चाहिँ डेफिनेटली डाउन भएको छ। यो दुईवटा कुराहरूले गर्दा जस्तो लाग्छ। एउटा चाहिँ देशैभरिका उच्च पदस्थ राजनीतिक व्यक्तिहरू सम्पत्ति शुद्धिकरणको फारम भर्नमा व्यस्त छन्। सम्पत्ति शुद्धिकरणको फारम नेपालमा यसरी पहिलोपटक भरिँदैछ र पहिलोपटक आफ्नो सम्पत्ति ओपन हुने डर, एक किसिमको कौतूहलताले मान्छे सेयर बजारमा इमोसनली लाग्न सकेको छैन। सेयर बजार कुनै वस्तु बजार होइन जसमा चाहिँ सामानको किनबेच होस्। सेयर बजार एउटा इमोसनल मार्केट हो, एब्स्ट्र्याक्ट मार्केट भन्छौँ हामी। अझ डिजिटल फर्ममा आइसकेपछि त सर्टिफिकेट पनि हुँदैन, होइन, इन्भिजिबल बिजनेस हुन्छ। अब यस्तो बिजनेसमा मान्छे मनोबल उच्च नभइकन एक्टिभली लाग्दैन, पहिलो कुरा। दोस्रो कुरा, केही बदमासहरूलाई कारबाही पनि गरेको अवस्था छ। अहिले कारबाहीको चरण पनि चलिरहेको हुनाले त्यसले पनि मलाई लाग्छ, मैले चाहिँ अब स्पष्ट भन्नुपर्दा यो कसैलाई लान्छना गर्न खोजेको होइन, मारवाडी समुदायले सेयर खरिद गरिरहेकै छैन अहिले, उनीहरूको पर्चेज अर्डर छैन, बरु सेल अर्डर चाहिँ एकदम व्यापक रूपमा छ। उनीहरू सकेसम्म बजारबाट पैसा निकाल्न चाहन्छन्, त्यो कारणले पनि यो सेयर बजारलाई असर गरिरहेको छ। तेस्रो कुरा, बजेटमा जुन क्यापिटल गेन ट्याक्स 2.5% बढेर आयो, त्यसलाई पनि लगानीकर्ताले स्वीकार नगरेको जस्तो देख्छु म। यो हुन त इजिली एक्सेप्ट गर्नुपर्ने हो। 100 रुपियाँ कमाएर 10 रुपियाँ सरकारलाई तिर्नमा खुसी हुनुपर्ने हो। तर पनि हामी कहाँ चाहिँ कर भन्ने बित्तिकै नेगेटिभली लिने चलन छ।
सबैले कर किन तिर्ने, कर तिरेर हाम्रो करको त दुरुपयोग हुन्छ भन्ने कन्सेप्ट छ सबै लगानीकर्तामा। विगतका राजनीतिकका व्यक्तिहरूले अब यो औषधि उपचारको नाममा हरेकको नाममा चाहिँ देशको ढुकुटी सिद्धिएको कारणले गर्दाखेरि कर तिर्नमा कोही पनि उत्साहित छैनन्। त्यो कारणले त्यो बढेको करलाई पनि इजिली एक्सेप्ट गरेको देखिँदैन। त्यो चाहिँ सरकारका लागि ठुलो घाटाको कुरा हो। व्यक्तिलाई त थोरै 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 घाटा होला र धेरै व्यक्तिहरूको चाहिँ कर सरकारकोमा जानुपर्ने हुँदा सबभन्दा ठुलो घाटा सरकारलाई छ। कर कसरी बढी उठ्छ भनेर सरकार चाहिँ सचेत हुनुपर्ने हो। र मलाई अझ एउटा कुरा के भन्न मन लागेको छ भने पुँजी बजारलाई, कुनै पनि बजारलाई नीतिले नियन्त्रण गर्नुपर्ने हो, तर नीति नगरेर निर्णयले नियन्त्रण गरिएका कारणले पनि यो हाम्रो बजार चाहिँ एक किसिमको भनौँ न यो पूर्ण रूपमा म्याच्योर्ड हुन सकेको छैन। जहिलेसुकै नीतिहरू चाहिँ गलत गलत नीति आउनाले बजार म्याच्योर्ड हुन नसकेको मलाई लाग्छ। धन्यवाद।
अब यसको बारेमा बोल्दा तत्काल 2-3 महिना बनेको सरकारलाई अब नराम्रो पनि लाग्न सक्छ। उसले पनि भन्दै आएको छ पहिलाका सरकारले के गरेका थिए र हामीले भर्खर के गर्ने भन्ने पनि उनीहरूको कुरा, विद्वानहरूको कुरा आइरहेको छ। अहिलेका विद्वान अर्थमन्त्रीज्यूले एउटा पटक पटक भन्दै आइराख्नु छ, करको दायरा बढाउने हो, दर बढाउने होइन भनेर पटक पटक रोस्टमबाट, संसदबाट अथवा अरू कार्यक्रमहरूमा उहाँले बोल्दै आउनुभएको छ। तर त्यसको विपरीत गएर अहिले एकैपटक देश कोरोना कालदेखि एकदम देशको अर्थव्यवस्था एकदम धाराशायी भएको अवस्थामा उहाँले जुन कसरी रोस्टमबाट पहिला कसरी बोलिदिनु भन्दाखेरि पहिला झुकाइदिनु भयो उहाँले, पुँजीगत लाभ कर 7.5% अन्तिम नै हो भनेर उहाँले पहिला भनिदिनु भयो। तर आर्थिक विधेयकको बुक आउँदाखेरि पछि त्यसलाई 33% र सर्ट टर्मलाई 33% र सर्ट टर्मलाई 33% र लङ टर्मलाई 50% गरेर ट्याक्स वृद्धि गर्नु हो। उहाँको यो अवस्थामा उहाँलाई हुन त यो पुँजी बजारमा उहाँलाई सल्लाह दिने सोकल्ड विद्वानहरूले त्यही गाइड गरे हुनुपर्छ, नभए यो अवस्थामा अहिले आएर यो पुँजी बजारलाई यसरी पुँजी बजारमा थिच्ने काम जुन सरकार आयो भने थिच्ने र ट्याक्सको दर कहिले 10% पुर्याउने, कहिले 7% पुर्याउने, कहिले 5% पुर्याउने अस्थिर नीति ल्याउनु पर्ने उहाँको अवस्था यो होइन। उहाँहरूले भन्दै आउनुहुन्छ पुँजी बजार भनेको नेपाल के अरे अर्थतन्त्रको ऐना हो, ट्याक्स मात्रै बढाएर हुने भए त 50% 100% गरिदिए भइहाल्यो नि, राज्य चलाए भइहाल्यो नि। त्यसरी त्यसको कुनै तुक छैन। विश्वका सबै अरू अरू अन्य विकसित राष्ट्रहरूमा पनि सरकारले विकसित राष्ट्रहरूमा त ट्याक्सको दरभन्दा नेपालमा कम छ भनेर आकलन गरिन्छ, तर विकसित राष्ट्रहरूमा राज्यले नागरिकप्रति दिने सुविधा के छ त्यो पनि हेरेर उहाँले यो करको दर हेरफेर गर्नुपर्ने थियो। हुन त उहाँलाई अब कसैले त्यो गलत सल्लाह दिएको पनि हुनसक्छ, म विद्वान हुँ अर्थमन्त्री भन्ने मान्छेले त्यो कुरा बुझ्नु पर्थ्यो। अनि अर्को एउटा के छ भन्दा अहिलेको सरकारलाई यिनीहरू छिटो आएको भएर यिनीहरूमा अलिकति दम्म बढी छ। त्यो दम्म हिजो दुई तिहाईको सरकार हुँदा युवराज खतिवडाको पालामा पनि त्यस्तो दम्ब थियो, दम्ब बढी टिक्दैन। त्यो भएर लगानीकर्तालाई र भुइँ मान्छेहरूलाई उहाँले समेटेर लान सक्नुहुँदैन भने उहाँहरूको पनि त्यो दम्ब दुई तिहाईको दम्ब धेरै लामो समय टिक्दैन। हस्, धन्यवाद।
मलाई त यो सेयर बजारको बारेमा केही ऊ छैन। अब हजुरहरूलाई थाहा भएको कुरा चाहिँ मैले प्रष्टसँग बुझ्न पाएदेखि मेरो पनि अलिकति मनमा खुसी हुन्थ्यो होइन। सबै चिज अब भनौँ न अहिलेको सरकारले गरेन भन्ने पनि छैन, अब गर्दै पनि जाने होलान् होइन। हामीले सरकारलाई मात्रै पनि दोष लगाउनु हुँदैन, हामीहरूले कसरी हुन्छ हाम्रो देशको चलायमान गर्नुपर्छ, यसको लागि के नीति ल्यायो भने हुन्छ हजुरहरूले मलाई भनिदिनु पर्यो।
साथीहरूको जुन हाम्रो अब जुन विषयमा हामी छलफलमा रह्यौँ, अब हामीले यसलाई चाहिँ पोजिटिभली र नेगेटिभली दुइटै तरिकाले हेर्नुपर्छ। मान्छेलाई पावर भयो भने मान्छेलाई दम्ब हुन्छ, त्यो दम्बको अहङ्कार सचल्किन्छ। जब तपाईँको त्यो एउटा वर्गमा त्यो जुन विगतको अहङ्कार, दम्ब र जुन आक्रोशको प्रतीकका रूपमा रासपालाई भोट हालेका थिए, रासपाले पनि त्यही खालको प्रवृत्ति दोहोऱ्यायो भने अर्को चुनाव के होला भनेर नि उहाँहरूले सोच्नुपर्ने र समीक्षा गर्नुपर्ने त्यो परिस्थिति पनि छ अहिलेको परिस्थितिमा। भने अब यो तपाईँको चाहिँ नीति निर्माणहरू पनि यस्तो छ कि एउटा पोलिसी भनेको दीर्घकालीन भइदियो भने, लगानीकर्ताहरूलाई स्थिर पोलिसी भइदियो भने के हुन्छ भने कन्सेप्ट अनि आर्थिक वृद्धि दर अनि त्यसपछि तपाईँको ब्याज दरको परिस्थिति र समग्र लगानीकर्ताको मनोविज्ञान, अर्थतन्त्रको समग्र तपाईँको वस्तुस्थितिसँग रहेर एउटा अर्थतन्त्रको ब्यारोमिटरको रूपमा अथवा ब्यारोमिटरको रूपमा निर्धारण हुन्थ्यो, नेप्सेले अर्थतन्त्रलाई निर्धारण गर्थ्यो। अब अहिले चाहिँ खास गरी नेपाली स्टक एक्सचेन्जमा विशेष गरी अहिले पनि बिएफआईकै बढी प्रभुत्वता छ भने सँगसँगै तपाईँको चाहिँ के छ भन्दाखेरि अब हाइड्रो पावरहरू पनि अहिले भित्रिरहेछन् अलिकति फरक सेक्टरबाट। अब तपाईँको चाहिँ रियल सेक्टरहरू भित्रिँदै गर्दा अब यो अहिले त यो टाइम भनेको त अर्थतन्त्र समग्रमा मन्दीकै अवस्थामा छ। अब विगतमा चाहिँ देख्न पाइन्छ कि कस्तो हुन्छ मार्केट भनेर। मेन इस्यु चाहिँ के हो भन्दाखेरि मार्केट तपाईँको 4 वर्षसम्म बेरिस, 4 वर्ष 5 वर्षसम्म कन्टिन्यू बेरिस गएर बुलिसको चरण पनि समाप्त हुनुपर्ने भनेर लगानीकर्ताहरूको जुन एउटा बुल र बियरको साइकलको अनुमानमा चाहिँ लगानीकर्ताहरूले बोल्दै गर्दाखेरि किन बढ्न सकेन भन्दा सरकारमा अस्थिरता बढी भयो, छोटो छोटो समयमा सरकार परिवर्तन हुने, नीतिहरू त्यसरी परिवर्तन हुने, अब भनिने एक थरी गरिने अर्को थरी। जस्तो अब अहिले लगानीकर्ताहरूले धेरैले एउटा एक अपेक्षा के गरेका थियो भने अहिले चुनावमा जुन फागुन 21मा चुनाव हुँदै गर्दाखेरि सबै राजनीतिक दलहरूले जुन किसिमले घोषणापत्रहरू ल्याएका थिए ती घोषणापत्रहरूमा सबैभन्दा बेटर चाहिँ तपाईँको रासपाको थियो। शब्द जालहरू राम्रो भयो, तर त्यो शब्द जालहरू व्यवहारमा उतारिने खालको चाहिँ जुन व्यवहार थियो त्यो व्यवहार चाहिँ लगानीकर्ताहरूले त्यो महसुस गर्न अझै पनि पाइरहेको छैन। जुन नीति ल्याइयो तर त्यो व्यवहारमा आएन। अनि अब जस्तो रोस्टमबाट हाम्रो साथीहरूले यहीँ पनि उठ्यो, रोस्टमबाट चाहिँ तपाईँको एक थरी भनेको छ तर नीति आउँदाखेरि चाहिँ के भएको छ, झुक्क्याएर आइएको छ क्या, झुक्क्याइएको जस्तो क्या। किनभने हामीले अन्तिम कर निर्धारण गऱ्यौँ, अन्तिम तपाईँको चाहिँ करको जुन सिजिटीलाई चाहिँ अन्तिम कर भनेर घोषणा गऱ्यौँ, तर यति यति रेटमा गऱ्यौँ भनेर त्यतिखेर तत्काल बोलिदिएको थियो भने नि त्यसले पोजिटिभ इम्प्याक्ट पार्थ्यो। अब लगानीकर्ताहरू त उत्साहित भयो, ल अब त 8%को सर्किटै लाग्छ भन्ने खालको उत्साह सँगसँगै हुँदा हुँदै 2-4 घन्टा पछाडि फेरि त्यो उत्साह चाहिँ के भयो त तातो पानी सेला जस्तो भइदियो क्या। त्यो चाहिँ तपाईँको तत्कालै सेलाउँदै गइहाल्यो कि ला यहाँ त तपाईँको करको दर बढाइदिएको छ, ट्रेडरहरूलाई 33% बढेको छ, इन्भेस्टरलाई 50% बढेको छ, करको दरमा 5.5बाट 5.5%बाट सिजिटीबाट 7.5 पुगेको छ, 7.5लाई 10 पुऱ्याइएको छ। यो त सरकारले घोटाला गर्यो अथवा अर्थमन्त्रीले यसमा चाहिँ हामीलाई जालझेल गर्यो भन्ने खालको चाहिँ लगानीकर्तामा तत्कालै वितृष्णा सुरु भइहाल्यो। त्यो हुन नपाउँदै फेरि तपाईँको चाहिँ अर्को विधेयकका अरू विषयहरूमा पनि यो त अन्तिम होइन यताउता भन्ने खालको पनि फेरि तपाईँको चाहिँ आर्थिक नीतिका कुराहरू लिएर गएर करका दरका नीतिको विषयमा गएर छलफल हुन थाल्यो। त्यसले गर्दाखेरि त्यसलाई पनि भोलिपल्ट अर्थमन्त्रीले चाहिँ फेरि प्रेस मिट मार्फत चाहिँ क्लियर गर्नुपर्ने यो अन्तिमै हो भन्ने पर्ने परिस्थिति आयो। त्यो किन आयो त भन्दाखेरि अपरिपक्वता प्रदर्शन गर्नाले चाहिँ त्यो आएर जुन कुरा चाहिँ लगानीकर्ताहरूलाई कन्फ्युजन भयो र अझै पनि विश्वास जगाउन सकेन। जुन कुरा चाहिँ तपाईँको पहिला पूर्व अर्थमन्त्री के अरे प्रकाश शरण महत हुँदा पनि यही इस्यु भएको थियो, त्यतिखेर दीर्घराज मैनालीले चाहिँ यो विषयवस्तु छिराएको भनेर उनीमाथि चाहिँ त्यो आक्रोश अर्थमन्त्री स्वयंले प्रकट गरेका थिए र त्यसलाई चाहिँ यो तपाईँको नीतिमा आए तापनि यसलाई कार्यान्वयन नगर्ने भनेर त्यसलाई स्थगित राखिएको थियो र त्यसको इन्डिङको रूपमा यो आएको। र अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा के हो भने सिजिटी 7.5% अथवा 5% जुन हामीले तिर्दै आएको छौँ अहिलेसम्मको प्र्याक्टिसमा त्यो नै अन्तिम थियो। मात्र यति हो कि तपाईँको करको स्ल्याबको दरमा चाहिँ लगेर अन्तिम कर भनेर कुनै पनि टाइममा चाहिँ भूत प्रवाही कर जसरी के अरे प्रकाश शरण महतले ल्याएर चाहिँ लगानीकर्तालाई अथवा उद्योगिक व्यवसायलाई तर्साएका थिए, त्यो खालको परिस्थिति सिर्जना हो कि भन्ने मात्र डर हो र त्यो अहिलेसम्मको प्र्याक्टिसमा अन्तिम थियो, जुन बोलियो त्यो अब अन्तिमै भयो। यसले गर्दाखेरि लगानीकर्ताहरूमा एउटा कन्फिडेन्स जगाउनु पर्ने र अनि आफू पनि त म फर्स्ट छु, फर्स्ट फेजमा छु, त्यसले गर्दाखेरि लगानीकर्ताहरू अथवा उद्योगिक व्यवसायीहरूको लागि चाहिँ मैले चाहिँ तपाईँको उनीहरूलाई आत्मबल बढाउनुको लागि पनि करको दरमा मैले वृद्धि गर्ने होइन, दायरामा विस्तार गर्ने हो भन्ने खालको चाहिँ चेतना आउनु पर्थ्यो। हामी त अब दुई तिहाई आयौँ, हामी 5 वर्षका स्थिर हौँ, हामीले बोल्ने बित्तिकै यो नि लाछाप हो अथवा हाम्रो चाहिँ बोली नै कानुन हो, हामीले जे बोल्छौँ जे गर्छौँ त्यही नै सबैले स्वीकार्नुपर्छ भन्ने खालको जुन खालको परिस्थिति आएर लगानीकर्ताहरू अथवा उद्योगिक व्यवसायीहरूबाट जुन खालको सुझाव आयो त्यो सुझावलाई चाहिँ ग्रहण गरेर कार्यान्वयन नगर्नको परिणाम पनि हुनसक्छ एउटा यो विषय भनेदेखि लगानीकर्ताहरूमा यत्रो लामो समयसम्म पेनिक भइराखेको अवस्थामा लगानीकर्तालाई कसरी चाहिँ उनीहरूकोलाई बिल्डअप गर्ने र उनीहरूको तपाईँको आत्मविश्वास कसरी जगाउने भन्ने खालका ती खालका विषयवस्तुहरू नआउनाले पनि लगानीकर्तामा उत्साह जाग्न सकेन, जसले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू उत्साहित नहुँदाखेरि पुँजी बजार पनि अब बढ्नुपर्ने, यदि विगतको ट्रेन्ड हेऱ्यो भनेदेखि प्रत्येक आर्थिक वर्षको ट्रेन्ड हेऱ्यो भने बेरिस ट्रेन्डमै हेर्दा नि यो टाइम भनेको बुल भएकै टाइम देखिन्छ, बुल रनमै देखिन्छ अथवा मार्केट वृद्धि भइरहेको अवस्था हुनुपर्ने टाइममा पनि घटिरहेछ। र अनि अर्थमन्त्रीले एउटा चाहिँ के भने हामीले त ल्यायौँ भने काया पलटै गर्छौँ भन्ने किसिमले हरेक पटक चाहिँ कम्तीमा तपाईँहरू लगानीकर्ताहरू नआत्तिनुहोस्, कम्तीमा बजेटसम्म कोरिदिनुहोस्, बजेटसम्म कोरिदिनुहोस् भनेर जुन खालको पटक पटक रिक्वेस्ट गर्दा चाहिँ लगानीकर्ताहरूमा के थियो भने ओहो अर्थमन्त्रीले त राम्रै कुरा ल्याउनुहुन्छ क्यारे भनेर लगानीकर्ताहरूको जुन उत्साह थियो त्यो उत्साह चाहिँ उत्साहित हुन पाएनन्। किन भन्दाखेरि करको दर बढ्यो, अन्य विषयवस्तुहरू जुन समेट्नुपर्ने विषयवस्तुहरू समेटिएन। त्यो कुराले गर्दाखेरि र अनि जुन अब एनआरएनहरू आउँदाखेरि जुन अब तपाईँको पहिला चाहिँ के थियो भने राष्ट्र ब्याङ्कबाट स्वीकृति लिएर लगानी गर्ने, स्वीकृति लिएर बाहिर पठाउने पुँजी अथवा तपाईँको लाभांश लाने विषयवस्तु थियो, त्यसलाई चाहिँ अब जानकारी गराउने भन्ने मात्र छ। तर पनि त्यसको कार्यविधि पूर्ण रूपमा आएको छैन। कुन मोडालिटीमा के हुने कसो हुने भन्ने जुन त्यो कार्यविधिको मोडालिटी नआउनाले पनि त्यो विषयले पनि उत्साहित गराउन सकेन भनेदेखि सिजिटी बढेको विषयले पनि लगानीकर्ताहरूलाई जुन पीडा दिएको जस्तो अनुभूति गरायो, जुन कमाएकोबाट तिर्ने हो तर लगानीकर्तालाई खुसी बनाउन सकेन, अथवा शब्दले हुन्छ कि व्यवहारले हुन्छ कि अथवा अन्य नीतिहरू दिएर हुन्छ, खुसी बनाउन सकेन, जसले गर्दा पुँजी बजारमा रौनकता छाउन सकेन।
यो सेयर बजारको जुन समस्याको कुराहरू छ नि, हामीले तल अब जस्तै यो गाउँटोलसम्म यो सेयर बजार के हो भन्ने कुरा पनि अहिलेसम्म यसको सन्देश जान सकेको छैन क्या, हामीले पुर्याउन सकेको छैन कि अहिले पनि सेयर बजार के हो भनेर काठमाडौँमा एउटा सामान्य व्यापार गर्ने मान्छेलाई पनि थाहा छैन यो सेयर बजार के हो भन्ने कुरो होइन। तर र सेयर बजारलाई हामीले उकालो हिँडाउन किन नसकेको भनेर हामीले माथिल्लो स्तरमा पनि दबाब दिन सकेका छैनौँ। लगानी गरेको छ, लगानी फसेको छ, तर यसलाई किन अगाडि बढाउन नसकेको तपाईँहरूले भनेर हामीले सरकारलाई चाहिँ लगानीकर्ताहरूलाई चाहिँ जवाब दिन नसकेको अवस्थाले गर्दाखेरि सेयर बजार अगाडि बढ्न नसकेको हो कि भन्ने मेरो प्रश्न हो।
धन्यवाद कृष्णजी। कुनै पनि क्षेत्रको समस्या त्यही क्षेत्रका मानिसलाई मात्र थाहा हुन्छ। जस्तो कृषि क्षेत्रको समस्या मलाई थाहा हुँदैन, सेयर बजारको समस्या मलाई थाहा हुन्छ, गाउँ टोल सबलाई थाहा हुन्छ भन्ने निश्चित छैन, त्यो हुँदा पनि हुँदैन, सम्भव पनि छैन। सेयर बजारको समस्या सेयर बजारमा एक्टिभली लाग्ने मान्छे सबैलाई थाहा छ। अब कसैलाई थोरै थाहा होला, कसैलाई धेरै थाहा होला। समस्या त हुन्छ नै। त्यो समस्याको समाधान चाहिँ मैले अघि पनि भने नीतिले गर्नुपर्छ। हरेक समस्याको छुट्टा छुट्टै निर्णय गरेर समस्या समाधान गर्यो भने त्यो समस्या फेरि बल्झिन्छ, होइन? तर नीतिले गर्यो भने चाहिँ पछि भविष्यमा आउने समस्या, त्यो समस्या पनि नीतिले समाधान हुन्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
सेयर बजार व्यापक रूपमा जनस्तरमा किन चाहिँ प्रकाश पुगेन, हाइलाइटेड भएन भन्ने छ। दुर्गा सरले जुन भन्नुभयो सम्बन्धित क्षेत्रगत विषयवस्तु पनि हो यो, त्यो साथसाथै लगानीको विषय, मान्छेले लगानी कहाँ गर्ने, पोर्टफोलियो कसरी म्यानेज गर्ने, मैले लगानी के केमा गर्ने, मेरो इन्कम के हो भन्ने कुरा अलिकति यो जनचेतनामा पनि भर पर्ने कुरा हो, एउटा इन्भेस्टरले खोज्ने विषय पनि हो। र साथै साथ सरकारी तर्फबाट यो लगानीकर्ताहरू सेयरको सेक्टरमा मात्रै नभएर अन्य सेक्टरमा पनि लगानीको वातावरण बन्नुपर्छ। त्यसमा चाहिँ जस्तै सरकार के बस्नुपर्छ त भन्दा एक किसिमको ग्यारेन्टी सरकारले गर्नुपर्छ। जसरी बाबुराम भट्टराईको पालामा प्रधानमन्त्री हुँदा इन्डियासँग बिपा सम्झौता भएको थियो, त्यसले के गर्यो त भन्दा अन्तर्राष्ट्रिय लगानीको सुरक्षा गर्ने काम होइन भने त यहाँ लगानीकर्ताहरू आउँदैनन्। यसरी अब यी यहाँ चाहिँ अघि सापकोटा सरले एउटा विषय उठाउनु भयो, अर्थमन्त्रीले के गर्नुभयो त भन्दा एकदम सोबर ढङ्गले मिसगाइडेड गर्नुभयो। सोबर ढङ्गले मिसगाइडेड गर्नुभयो भन्दाखेरि के भन्नुभयो उहाँले भने करका दर, बजेट भाषणमा करका दर अन्तिम गरिएको छ, कर फाइनल ट्याक्स गरिएको छ भनेर भन्नुभयो, तर दर उल्लेख गर्नु भएन त्यहाँ। अन्तिम कर घोषणा जुन त्यहाँ जे भन्नुभयो प्रष्ट रूपमा चाहिँ तपाईँको 5लाई 7 गराएर 7लाई 10 गराएर अन्तिम गराएको छ भनेर भन्नै भएन उहाँले। फाइनल अन्तिम कर घोषणा, अन्तिम कर बनाइएको छ, फाइनल ट्याक्स बनाइएको छ भन्नुभयो। त्यसको अर्थ के हो त भन्दाखेरि ती दर चाहिँ उल्लेख नगरेर हामीले बुझ्दाखेरि त्यहाँ अघि कुरा पनि आयो, के बुझियो त भन्दा 7 र 5 र 7 नै अन्तिम हो भन्ने जस्तो त्यहाँ बुझियो। त्यो एक हिसाबले त्यो चलाकीपूर्ण चाहिँ सम्बोधन हो, त्यो प्रष्ट भएन। अब यी अरू कुरा यसै गरिकन अरू कुरा पनि यो सेयर बजारमा एकपछि अर्को सेयर बजारलाई चाहिँ फेसिलिटेसन गर्ने काम गरिँदैन।
यसरी चाहिँ धोखाधडीमै चाहिँ चलाउन खोजिन्छ अथवा क्लियर गरिँदैन भने लगानीकर्तामा विश्वास हुँदैन। लगानीकर्तामा विश्वास नभइसकेपछि त यो मनोबल त खस्केर जान्छ। त्यस कारणले अब दुर्गा सरले अघि भन्नुभयो सरकारी राजस्वको कुरा, यो पुँजीगत लाभ कर जति आउँथ्यो यो त कारोबार त बढेर रेट बरु थोरै गरिदिएर कारोबार बढेको भएदेखि त सरकारलाई त राजस्व धेरै आउँथ्यो। यसरी उहाँले चाहिँ भन्न चाहिँ उहाँले सिद्धान्त चाहिँ higher the net lower the rate भन्नुभयो, करको दायरा चाहिँ बढाउने तर रेट चाहिँ घटाउने भन्नुभयो। यहाँ त उहाँको काम त उल्टो देखियो होइन, नीतिगत रूपमा आउँदाखेरि त अथवा त्यो घोषणाको हिसाबले त उल्टो आयो। यसरी यो अविश्वासकै सङ्कट हो, यो विश्वासको सङ्कट हो, अविश्वास सृजना भएको छ। अब यो चाहिँ एकदम पोजिटिभ धारणा राखेर अगाडि गरियो र त्यसै गरिकन अगाडि बढियो भनेदेखि चाहिँ के हुन जान्छ भन्दा आम सर्वसाधारणमा यो सेयरको सम्बन्धमा विश्वास पनि हुन्छ, यो हाइलाइट हुँदै जान्छ। यो त निरन्तर चल्ने प्रक्रिया हो। अब कसले बुझ्ने, कसले सरोकार राख्छ त्यसले बुझ्छ। यो चाहिँ कुरा यसरी बुझ्छु मैले।
मैले दुईवटा कुरा राख्न चाहेँ। यो पुँजी बजारको सिजनको बेला, यो जुन जुलाईलाई सिजनको समय मानिन्छ। अनि नेपालको इतिहासमै 27 वर्षपछि नेपालको बैङ्किङ ब्याजदर एकदम न्यून 7.5%, 6%, 5%मा आएको समयमा यो के छ भन्दाखेरि ब्याङ्कको ब्याजदर जहिले पनि ब्याङ्कको ब्याजदर घट्दाखेरि पुँजी बजार बढ्थ्यो, ब्याङ्कको ब्याजदर घट्दा पुँजी बजार घट्थ्यो। तर इतिहासकै 27 वर्षपछि ब्याङ्कको ब्याजदर न्यून बिन्दुमा आउँदा पनि पुँजी बजार यो सिजनमा 15-17 अर्ब कारोबार हुने, 10-15 अर्ब कारोबार हुने स्थानमा अहिले आएर 2 अर्ब 3 अर्बमा कारोबार खुम्चिएको छ। हिजो सरकारलाई 15 अर्ब कारोबार गर्दाखेरि पुँजीगत लाभ कर तिर्दाखेरि र अनि ब्रोकरलाई कमिसन बढी आउँथ्यो कि अहिले 2-3 अर्ब कारोबार गर्दा उसले यो अहिलेको विद्वान अर्थमन्त्रीले बुझ्नुपर्ने एउटा पाटो यो छ।
पुँजी बजार भनेको एउटा चाहिँ के हो भने फेरि हामीले एउटा के बुझ्नुपर्छ भने पुँजी बजार भनेको सबैलाई, सबै जनतालाई चाहिँ माथि राख्ने अथवा सबै जनताको लागि पनि होइन, त्यो पनि बुझ्नुपर्छ। जसको चेतना स्तर छ, जसलाई वित्तीय साक्षरताको बारेमा जानकारी छ, देश परिस्थिति, राजनीति, अर्थ आर्थिक सामाजिक राजनीतिक चेतनाको भरपुर विकास छ भने अथवा तपाईँको हाम्रो पुँजी बजार सम्बन्धी अथवा तपाईँको चाहिँ वित्तीय साक्षरताको बारेमा भरपुर ज्ञान छ भने चाहिँ ती व्यक्तिहरूले बढी लाभ उठाउन सक्ने कुरा हो। नत्र भने धेरैको चाहिँ तपाईँको पुँजी बजारमा के हुन्छ भने सिकाइ सिकाइमै आफ्नो सम्पत्ति चाहिँ स्वाहा बनेको परिस्थिति पनि छ। त्यसले गर्दा यो पुँजी बजार भनेको सबैका लागि सधैँका लागि पनि होइन, समय परिस्थिति अनुसार उतार चढाव आउँछ र त्यसका लागि चाहिँ तपाईँको गहिरो अध्ययन, समयको ज्ञान र विश्लेषण पनि त्यही अनुसारको हुनुपर्छ। त्यो आवश्यक छ लगानीकर्ताहरूमा, सबैका लागि पुँजी बजार होइन भन्ने सन्दर्भमा। र अब जुन हाम्रो क्यापिटल गेन ट्याक्स अनि त्यसपछि गएर के जुन हाम्रो यो के अरे ब्रोकर कमिसनहरूको बारेमा जुन उठ्या छ र अनि अर्थमन्त्रीज्यूले एउटा कुरा इन्डियाको दृष्टान्त दिँदै के भन्नुभयो भने इन्डियामा त 10% र 20% चाहिँ के अरे क्यापिटल गेन ट्याक्स चाहिँ यति छ भनेर जुन खालको उहाँले जुन सन्दर्भ जोडेर हामीले चाहिँ यति गऱ्यौँ भनेर प्रेस मिटमा जुन भन्नुभयो, ठिक छ। लगानीकर्ताहरू, म पुँजी बजार लगानीकर्ता सङ्घको निवर्तमान अहिलेको हकमा महासचिव हो र हामी लगानीकर्ताहरू के भन्न तयार छौँ भने अन्तर्राष्ट्रिय आर्थिक वृद्धि दर सँगसँगै अन्तर्राष्ट्रिय मापदण्डमा भएका सेवा सुविधाहरू नेपालको पुँजी बजारमा, नेपाल स्टक एक्सचेन्जमा पनि सर्ट सेल अप्सन, हरेक जुन डेरिभेटिभहरू जुन खालका अप्सनहरू छन्, पुँजी बजारका विकास टुल्सहरू छन्, त्यो सम्पूर्ण टुल्स भयो भने इन्डियाको पुँजी बजारमा भएको विकास, इन्डियामा जुन फरेनहरूले लगानी गर्न पाउने वातावरण र इन्डियाको जस्तो इन्डस्ट्रियलाइजेसन, त्यो खालको आर्थिक विकास भयो भने नेपालको पुँजी बजारले पनि, नेपाली लगानीकर्ताहरूले पनि इन्डिया सरह अथवा त्योभन्दा बढी पनि ट्याक्स तिर्न कुनै आपत्ति छैन, लगानीकर्ताहरूले तिर्छन्। तर हुनु पर्यो के भन्दाखेरि इन्डियाको ट्याक्सको चाहिँ रेट देखाउने, टुल्स दिनु नपर्ने, टुल्स पनि त दिनु पर्यो नि। नेपालको पुँजी बजारमा विविधीकरण हुनु पर्यो, टुल्स हुनु पर्यो। यहाँ त मार्केट बढ्यो भने मात्र कमाउँछ, घट्यो भने कमाउन पाउँदैन। लगानीको कुनै विविधीकरण छैन, अन्य सेक्टर छैन, सेयर बजारभन्दा बाहेक अर्को छैन। कम्पनी एउटा तपाईँको इक्विटी किनेर बढ्यो भने फाइदा भयो, घट्यो भने छैन। त्यही माथि फेरि 72 घन्टा कुरेर अनि बेच्न पायो, लङ टर्म भन्ने छैन। कुनै पनि सिस्टमेटिक तरिकाले नचलिराखेको र नियमन पनि गतिलो नभइरहेको परिस्थितिमा र नीतिले भन्दा पनि कसैको बोलीले, कसैको इन्टेन्सनले डोरिने सेयर बजार अपरिपक्वता सेयर बजार हुँदै गर्दाखेरि विदेशमा यो छ, यहाँ यतिको करको दर छ, हामीले यति लगायौँ, यो त कम गऱ्यौँ, हामीले त फेसिलिटी दियौँ जनतालाई, यस्ता ललिपप देखाएर यस्ता झुटा आश्वासन दिएर पनि कहिले तपाईँको चाहिँ पुँजी बजारमा अथवा लगानीकर्ताहरूमा विश्वास पलाउँछ र?
टुल्स दिनु पर्यो नि लगानीकर्तालाई त विश्वसनीय हुने गरी ती खालका टुल्स दिनु पर्यो। जुन आफ्ना घोषणापत्रमा बाचा गरिएका छन् ती कुराहरू चरणबद्ध रूपमा हामीले यो काम गऱ्यौँ, यति समयपछि यो गर्छौँ, यति समयपछि यो गर्छौँ भनेर त्यो लानु पर्यो भने लगानीकर्ताहरूले पटक पटकमा कहिले 58 बुँदे, कहिले 19 बुँदे, कहिले लगानीकर्ताले परिस्थिति अनुसारका जुन मागहरू उठाएका छन् ती मागहरूसँग सम्बोधन हुनु पर्यो नि। कसैलाई भेट्नै नचाहने, लगानी उद्योगी व्यवसायीहरूसँग छलफल गर्नै नचाहने, अनि मैले जे भने मैले बोलेको चाहिँ कानुन हो भन्ने त्यो खालको दम्ब शैलीले पुँजी बजार हुने यस्तै हो र यहाँभन्दा माथि जानलाई यस्तै दम्ब गरिरह्यो भने यही अल्झिन पनि सक्छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरूलाई आत्मविश्वास जगाउने खालको र लगानीकर्ताहरूको मागहरूलाई पनि सम्बोधन हुनु पर्यो। र अर्को कुरा के छ भने नेपालको पुँजी बजारमा अब अहिले हामीले 10% र 7.5% ट्याक्स तिर्दै गर्दा यो भनेको त हामीले त घाटामा त समायोजन गर्न पाएको छैनौँ नि त, हामी त घाटामा त घाटा गइरहेको छौँ नि। हामीले लाखौँ स्टप लस गरेर बेचेको चाहिँ त्यसको कुनै मूल्य समायोजन हुँदैन, काहीँ पनि छैन। तर हामीले 5,000 रुपियाँ कमायौँ भने 5 लाख रुपियाँ स्टप लस गर्दा घाटा बिहोर्दाखेरि हाम्रो काहीँ समायोजन हुँदैन। तर हामीले 5,000 रुपियाँ कमायौँ भने त्यसको चाहिँ हामीले 10% ट्याक्स तिर्नुपर्छ भनेपछि कति विभेद छ त। नेट इन्कममा ट्याक्स हुनु पऱ्यो नि, नेट प्रोफिटमा ट्याक्स हुनु पऱ्यो नि। यहाँ त ट्याक्समै पनि ट्याक्सको दर अथवा नीतिमै पनि गतिलो छैन। किन भन्दाखेरि हामीले त लगानीकर्ताहरूले त घाटा पनि समायोजन गर्न पाउनु पऱ्यो नि, घाटा समायोजन गरेर बाँकी रहेको नेट प्रोफिटको ट्याक्स तिरौँ न, त्यो भयो भने 20-25% नै तिर्न पनि लगानीकर्ताहरूलाई प्रेस मिट गरौँ, छलफल गरौँ, अध्ययन अनुसन्धान गरौँ, 20-25% नै तिर्नलाई पनि लगानीकर्ताहरूमा आपत्ति छैन। तर घाटा समायोजन हुन पाउनु पऱ्यो, नेट प्रोफिटमा लगानी गरेर के अरे ट्याक्स तिर्न पाउनु पऱ्यो। र यदि उसको यो एक आर्थिक वर्षमा घाटा छ भने त्यो आर्थिक वर्षको घाटा अर्को आर्थिक वर्षमा घाटा क्यारी गरेर चाहिँ लान पाउनु पऱ्यो। उसले चाहिँ नेट प्रोफिट भयो भने मात्र ट्याक्स तिर्न पाउने त्यो खालको परिस्थिति भयो भने लगानीकर्ताहरूलाई 10-15%को ट्याक्स तिर्न भनेको कुनै ठुलो कुरै छैन। तर अन्तर्राष्ट्रिय स्तरमा देखाएर यो देशमा यति छ, यो देशमा यति छ, कुन देशले 42% पनि तिर्न सक्छ अथवा इन्डियाको हामीले चाहिँ इन्डियाको नजिकै छिमेकी देश इन्डियाले चाहिँ यति पर्सेन्ट ट्याक्स तिर्छ भनेर दृष्टान्त दिएर यहाँ ट्याक्सको रेट बढाउँदाखेरि इन्डियामा दिएको जस्तै टुल्सहरू सुविधाहरू चाहिँ हामीलाई दिनु पऱ्यो। इन्डियाको भन्दा बढी ट्याक्स तिर्न नेपाली लगानीकर्ताहरू तयार छन्, 1-2% बढी तिर्न सक्छन्, तर इन्डियामा भए जस्तै सुविधा, इन्डियामा भए जस्तै फरेनरलाई लगानी गर्न पाउने सबै कुराको ढोका खोलिदिनु पऱ्यो। ढोका चाहिँ बन्द गर्ने, झ्यालबाट छिर झ्यालबाट निक्ली भन्ने, भित्र झ्यालबाट ढोका थुनेर बिरालो कुटे जस्तो व्यवहार गर्ने, भित्र आइसकेपछि अप्ठ्यारोमा पार्ने, घाँटी न्याक्ने, अनि त्यसपछि भन्ने हामीले तिमीहरूलाई फेसिलिटी दिएका छौँ, इन्डियामा यति छ हाम्रोमा यति छ भनेर यो खालको प्रवृत्तिले लगानीकर्ताहरू तर्सिने मात्र हुन्। उही ढोका थुनेर बिरालो कुट्नुभन्दा बाहेक अर्को दोस्रो विकल्प देखिँदैन, प्रवृत्ति त्यही देखिन्छ। त्यसले गर्दाखेरि यो परिस्थिति र अलिकति सरकार अथवा सरकार राज्य सञ्चालन नीतिगत रूपमा स्थिरता भएन भने चाहिँ लगानीकर्ताहरू विश्वस्त भएर अगाडि बढ्न सक्दैन, त्यो विगतबाट देखाएको हो। र अनि अर्को कुरा म के पनि जोड्न चाहन्छु भने पटक पछि हामी पिएचडी गरेका विद्वानलाई चाहिँ हामी चाहिँ एकदम महाविद्वान हुन्छौँ, ती न्यारो सेन्समा गइसकेका हुन्छन् कि एउटा सानो विषयवस्तुमा डिपली अध्ययन गरेका हुन्छन् र उनीहरूको मानसिकता नै वाइड कन्सेप्ट नै हुँदैन क्या। त्यहाँ गएपछि चाहिँ एउटा न्यारो मानसिकतामा गएर सानो विषयवस्तुमा गएर अल्झिएर ल हामी त पिएचडी धारी, म जति विज्ञ त कोही पनि छैन, सेयर बजारमा सबै तपाईँको विज्ञ हो, सबै नजान्ने पनि हो, सबैले सिक्नुपर्ने हुन्छ, सबैसँग भएको ज्ञान सबैसँग नहुन सक्छ। एउटा सामान्य लगानीकर्तासँग आउँदै गरेको अनुभव 20-30 वर्ष लगानी गरेको अनुभवी लगानीकर्तासँग त्यो नहुन सक्छ, किनभने उसले त्यो विश्लेषण त्यो तरिकाले विश्लेषणै नगरे हुनसक्छ नि त, उसमा त्यो ज्ञानको अभाव हुनसक्छ। त्यो परिस्थिति हुनाले पनि हामीले चाहिँ परिस्थिति अनुसार हेर्नुपर्ने हुन्छ र सबैका लागि चाहिँ पुँजी बजार होइन भन्ने कारण त्यसमा नि हो, किनभने सबैलाई चाहिँ पुँजी बजारले माथि नै लान्छ भन्ने पनि छैन। वित्तीय साक्षरता, ज्ञान, चेतना, धारणा र आर्थिक वृद्धि, आर्थिक राजनीति र सामाजिक विश्लेषण गर्न सक्ने व्यक्तिहरू नै यसबाट चाहिँ सक्षम र अब्बल बनेको दृष्टान्तहरू पनि छन्।
त्यो यो समस्याको समाधान के त अब सरकारले अब कस्तो बाटो अपनाउँदा ठिक होला त अब?
धन्यवाद कृष्णजी। सबै समस्याको समाधान त हुन्छ, यो सरकारले नै गर्नुपर्छ। दुई तिहाईको सरकारले अहिलेसम्म धितोपत्र बोर्डको अध्यक्ष दिन पनि सकेको छैन, सिफारिस भएर बसिया छ। अब कसलाई चाहेको हो, चाहेको मान्छे सिफारिसमा नपर्या हुनाले रोकिया छ कि जस्तो लाग्छ। अब यति सानो कुरामा त सरकारले गरिरहेको छैन भने सरकारबाट आशावादी हुने कुरा कमै छ। मैले चाहिँ सरकारबाट त्यति धेरै लगानीकर्ताहरू आशावादी छन् जस्तो लागिरहेको छैन। अध्यादेश ल्याएर सबै तहका राजनीतिक नियुक्तिहरू त सिद्ध्याइयो होइन, राजनीतिक नियुक्तिलाई टर्मिनेसन गरियो, तर नियुक्ति गर्ने प्रक्रिया चाहिँ एकदमै स्लो भएको छ।
पहिलो कुरा त समस्याको समाधान दिनको लागि त्यो संस्थाका लिडरहरू चाहिँ नियुक्ति हुनु पर्यो होइन, जसले चाहिँ नीतिलाई कार्यान्वयन गर्छन् र समस्याको समाधान गर्छन्। समस्याको समाधान गर्ने व्यक्ति नै छैन त कसरी समाधान हुन्छ?
अब सरकारले के गर्नु पर्ला भन्ने कुराको आन्सर त सेयर बजारका सरोकारवालाहरूको हित संरक्षण गर्दै उनीहरूका डिमान्डहरूलाई पुरा गर्न बसेर छलफल गरेर निरन्तर रूपमा चाहिँ प्रक्रियागत रूप ढङ्गले छलफल गरेर देखा परेका समस्याहरूको समाधान गर्दै जानुपर्छ। अब अघि सिपी सरले भन्नुभयो इन्डियाको कुरा। अब यहाँ त साँच्चै भन्ने हो भने माइन्युटली स्टडी गर्ने हो भने नाफामा कर लगाइएको छ, नाफा देखाइए भयो भनेर कर लगाइने, अनि घाटाको बेला चाहिँ मिलान नदिने, मिलान नगर्ने। यो इन्डियामा पनि 5 वर्षसम्म मिलान गर्न पाइन्छ अरे, मैले त हेरेको छुइनँ। क्यारी फरवर्ड गरेर 5 वर्षसम्म मिलान गरेर अनि नाफा भयो भने मात्रै अनि मात्रै ट्याक्स लिने प्रावधान छ। भनेपछि यहाँ चाहिँ त त्यो हिसाबले हेर्ने हो भने त ठुलो ठुलो मार छ, ठुलो मार्का छ। अब यसैको परिणति हुनसक्छ यो मनोबल खस्किने, लगानी चाहिँ नआउने सेयर बजारमा। यसरी देखाउने कुरा मात्र गरेर पूर्ण व्यावहारिक रूपमै चाहिँ रियल सोल्युसन नै, रियल लाइफकै सोल्युसनतिर जानुपर्छ भन्ने लाग्छ मलाई। अब सरकारको कुरा त अब पोलिसी ल्याउँदा इन्टेन्डेड पोलिसीको कुरा गर्दाखेरि यो समस्या समाधान गर्छ कि गर्दैन हाम्रा नीति, कार्यदिशा, कार्यनीतिहरूले भन्ने कुरा जो सरकारवालासँग चाहिँ व्यापक रूपमा छलफल गरेर उठेका प्रश्नहरूलाई चाहिँ तत्काल समाधान गरेर र मनोबल वृद्धि गर्ने काम गरिँदै गयो भने मात्रै यो बजार बढ्दै जाने हो। होइन भने योभन्दा खुम्चिँदै खुम्चिँदै खुम्चिएर गइरहेछ, अरू खुम्चिने सम्भावना देख्छु मैले।
हाम्रो आजको जुन चियापान छलफलमा चाहिँ जुन खालका विषयवस्तुहरू उठिरहेछन्, अब यसमा चाहिँ के छ भने हामीले जुन अब सरकारसँग चाहिँ हाम्रो जुन घाटालाई पनि समाधान गर्न पाउने खालको चाहिँ हामीले अब हाम्रा लगानीकर्ताहरू अथवा हामीहरूले चाहिँ त्यो माग पनि राख्नुपर्छ। किनभने हामी घाटामा चाहिँ लाखौँ करोडौँ घाटा जान्छ, हामीले त घाटा चाहिँ समाधान गर्न पाउने, राज्यलाई चाहिँ हामीले ट्याक्स तिरिरहेछौँ। त्यो विषयलाई पनि हाम्रो चाहिँ अब मागको मुख्य विषयवस्तुहरूका रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसरी विशेष वित्तीय साक्षरता जुन अहिले अब मार्केट यस्तो हुँदा पनि बढ्न नसकिरहेको, केही कम्पनीहरू चाहिँ तपाईँको रातारात भनौँ न 1-1.5 महिनामै डबल पनि हुने अनि केही समयपछि फेरि ठाउँको ठाउँ आउने त्यो खालको प्रवृत्ति पनि देखिरहेको छ। र यो तपाईँको मार्केट एक किसिमको बुल रन चल्दै गर्दाखेरि पनि लगानीकर्ता चाहिँ घाटामा गइरहेको परिस्थिति छ। यसमा चाहिँ वित्तीय साक्षरताको कमी पनि कमी छ। यसलाई चाहिँ तपाईँको विगतमा धितोपत्र बोर्डले धितोपत्र बोर्डको हलमा चाहिँ कहिलेकाहीँ यसो लगानीकर्ताहरूलाई साक्षरताका रूपमा बोलाएर कार्यक्रम गर्ने गरेको थियो। तर अहिलेको यो समयमा डिजिटलाइजेसन भइसकेको समयमा धितोपत्र बोर्डले चाहिँ दक्ष व्यक्तिहरूलाई चाहिँ तपाईँको चाहिँ वित्तीय साक्षरताको बारेमा भिडियो बनाएर चाहिँ युट्युब च्यानल मार्फतबाट प्रसारण गर्न सक्छ। त्यो अहिलेसम्म गरेको छैन। त्यो हामी लगानीकर्ताहरूले सुझाव दिइराखेको र त्यो गर्नुपर्ने। तर अब ब्रोकर मार्फत पनि यता कता कुनै कुनै ठाउँहरूमा यसो हलमा राखेर चाहिँ जुन वित्तीय साक्षरता दिने भन्ने त्यो औपचारिक रूपमा एउटा प्रक्रिया पुरा गरे जस्तो गरेर बेला बखत भइरहेको पनि त्यो खालको पनि परिस्थिति छ। र हामीहरूले चाहिँ मेन भनेको हाम्रो आग्रह चाहिँ धितोपत्र बोर्डलाई अथवा नेपाल स्टक एक्सचेन्जलाई आफ्ना गतिविधिहरू चाहिँ एउटा नेप्सेको अथवा धितोपत्र बोर्डको साइट मार्फत अथवा युट्युब च्यानल मार्फत चाहिँ समय परिस्थिति अनुसारका चाहिँ विश्लेषणहरू त्यहाँबाट धारणाहरू आओस् र वित्तीय साक्षरताको विषयमा चाहिँ त्यहाँबाट आधिकारिक धारणाहरू अथवा ज्ञानका विषय वित्तीय साक्षरताको ज्ञानहरू चाहिँ युट्युब च्यानल मार्फत आयो भने लगानीकर्ताले घर बसी बसी पनि वित्तीय साक्षरताको बारेमा ज्ञान हासिल गर्न सक्छन् भन्ने चाहिँ मेरो धारणा रहेको छ।
बजारमा कारोबार गर्दै गर्दा नाफा हुने नोक्सान हुने त सामान्य प्रक्रिया हो, भइहाल्छ। यो बाहेक पनि लगानीकर्ताको हानि नोक्सानी भएको चाहिँ क्षतिपूर्तिको व्यवस्था के छ? यो लगानीकर्ता सङ्घ सङ्गठनहरूको यसमा के धारणा छ? पहिलो प्रश्न। दोस्रो प्रश्न चाहिँ डबल ISIN number राख्ने कुरा पहिला उठेर अहिले चाहिँ सेलाएको छ। कतिपय कम्पनीहरूमा प्रमोटरहरूले आफ्नो सेयर बेचेर नाफा कमाएर निस्केर कम्पनी नै बेवारिस भएको अवस्था छ। डबल ISIN नम्बरको बारेमा यहाँको चाहिँ राय के छ?
लगानीकर्ता सङ्घहरू भनेर चाहिँ अहिलेसम्म धेरैवटा भइसके। तपाईँहरूको यो सङ्घबाट चाहिँ अहिलेसम्म तल्लो स्तरबाट सुनवाई कहाँसम्म पुग्छ कि तपाईँहरूमै सीमित रहन्छ, यसको पनि मलाई प्रश्न पारिदिनु होला।
मेरो आफन्तले चाहिँ कारोबारमा घाटा भएर, त्यो घाटा भएर 8-10 लाख रुपियाँ खर्च गरेर ऊ विदेश गए, मैले नि बिदा गरेँ। अब कहिले फर्किने त नेपाल भनेर भनेपछि नेपालमा उड्यो। अब यसको समाधान चाहिँ के? अब यो तिनवटा प्रश्नको उत्तर दिएपछि अनि कति भयो ल।
मैले पहिला चाहिँ तपाईँको जुन हाम्रो दिनेश सरबाट उठ्यो, लगानीकर्ता सङ्घ सङ्गठनहरूको जुन विषयमा छलफल हुन्छ त्यो नीति निर्माण तहमा पुग्छ कि पुग्दैन भन्ने सवालमा चाहिँ हामी डेलिगेसन गएका छौँ, हामीले पुऱ्याएका छौँ। तर राज्य कुम्भकर्ण जस्तो छ र सुनवाई हुँदैन। सहज रूपमा लगानीकर्ताहरूका मागहरूलाई सम्बोधनहरूलाई हामी गर्छौँ भनेका छौँ, तर सुनवाई हुन्छ, कार्यान्वयन हुँदैन, समस्या त्यो छ। र लगानीकर्ताहरूसँग सरसल्लाह भएर लगानीकर्ताहरूको बिचबाटै हामी कहिलेकाहीँ ब्रोकरहरूमा छलफल हुन्छ, कहिलेकाहीँ हाम्रो कार्य समितिमा छलफल हुन्छ र ती मागहरू उठान गरेर जुन सामाजिक सञ्जालहरूमा पनि उठेका मागहरूलाई सम्बोधन गर्दै विषयवस्तुहरूलाई उठेका सवालहरूलाई उठाएर चाहिँ हामीले त्यसका बारेमा माग अथवा सुझाव बनाएर हामी लिएर जान्छौँ। जुन कार्यान्वयन तपाईँको कति कुराहरू त कार्यान्वयन हुन्छ, कति कुराहरू कार्यान्वयन हुँदैन, सवाल त्यो छ। र अब सङ्घ सङ्गठनहरूले सबैले फरक फरक भए तापनि अब यहाँ तपाईँको थोरै जनसङ्ख्या भएको ठाउँमा 116-17वटा पार्टी खुलेको छन् भने 70-75 लाख लगानीकर्ता भएको ठाउँमा तिन चारवटा आधिकारिक, तिन चारवटा सङ्घ सङ्गठन छन्, चारवटा चाहिँ आधिकारिक सङ्घ सङ्गठन छन्, त्यो नाजायज पनि होइन। र लगभग मागको स्तर हेऱ्यो भने लगभग भाषा शैली फरक हुन्छ, विषयवस्तु एउटै हुन्छ त्यो सवालमा। अब तपाईँको चाहिँ अरू विषयहरूमा भनेको जस्तो हाम्रो अब यहाँ सरले भन्नुभयो, मेरो साथीलाई मैले बाहिर पठाएँ, जुन अब त्यो स्वाभाविक हो। अब तपाईँको मान्छेहरू यहाँबाट पुँजी बजारमा के छ भने जुन आगोले डढायो त्यही आगोमा सेक्यो भने त्यो घाउ निको हुन्छ भन्ने एउटा उखान गर्छन्। पुँजी बजारमा भएको घाटा अन्त सहजै पूर्ता नहुन पनि सक्छ र कुर्न सक्यो भने यहीँबाट पनि हुन्छ भन्ने मान्यता पनि हो। तर कहिलेकाहीँ के छ भने अहिलेको परिस्थितिमा चाहिँ केही यस्ता कम्पनीहरू छन् जुन लाइफमा त्यो मूल्य छुन सक्दैनन्, तर पनि त्यहाँ मान्छेहरूले खरिद बिक्री गरेर डुबेका छन्। त्यस्ता कम्पनीहरूबाट चाहिँ रिलिफ नहुन सक्छ, रिकभर नहुन सक्छ। तर आज तपाईँको फन्डामेन्टल र केही तपाईँको डिभिडेन्ड दिन सक्ने कम्पनीहरूले चाहिँ केही हदसम्म तपाईँको त्यो मूल्य कभर गर्न सक्छन् र लगानीकर्ताहरूको विगतको लगानी चाहिँ रिकभर हुन सक्ने वातावरण त्यो खालको बन्न सक्छ। अब सरले भन्नुभएको थियो, त्यो दुर्गा सरले भन्नुभएको थियो, त्यो कुराकोमा चाहिँ म अलिकति क्वेसन नै मैले भुलिसकेँ, हजुरले एउटा कुरा त्यो सम्झाइदिनु पऱ्यो। डबल हाइजिनको सवालमा चाहिँ, डबल हाइजिनको सवालमा लगानीकर्ताहरूको यो माग पनि हो। र तपाईँको यो किन यस्तो भयो भन्दाखेरि, यो माग किन गरियो भन्दाखेरि हाइड्रो पावर सेक्टरका केही कम्पनीहरू चाहिँ लकिङ पिरियड खुल्नुभन्दा अगाडि बिकेका अथवा अन्य कम्पनीहरू पनि तपाईँको रियल सेक्टरका अन्य कम्पनीहरू पनि लकिङ पिरियड खुल्नुभन्दा अगाडि तपाईँको प्रमोटरहरूको बिकेको भन्ने खालको चाहिँ त्यो सवाल आएको छ। र एउटा हाइड्रोको सवालमा चाहिँ ब्याङ्कमा तपाईँको धितो राखेर तपाईँको लोन चलाएको, तर आइजी के जुन दिन तपाईँको खुल्यो त्यो दिन खुल्ने बित्तिकै त्यो त सिडिएसको लकिङ थियो, तपाईँको ब्रोकर के अरे त्यो समग्रमा सिडिएसको लकिङ थियो, समग्रमा तपाईँको प्रमोटरको खुल्दा त्यो पनि खुल्यो, खुल्ने बित्तिकै त्यही दिन लाखौँ किता कारोबार भयो। हुँदाखेरि चाहिँ के भने जुन ब्याङ्कले धितो राखेको थियो त्यो ब्याङ्कलाई जानकारी भएन, तर त्यो धितो चाहिँ बिकिसकेर ब्रोकरसँग नि पेमेन्ट लिइसकेको परिस्थितिमा पछि मात्र ब्याङ्कले जानकारी पाउने भयो। त्यो हुँदा त ब्याङ्क भनेको त सर्वसाधारणको पैसा बचत भएको ब्याङ्क हो, ब्याङ्क डुब्नु भनेको सर्वसाधारण डुब्नु हो। त्यो परिस्थितिले चाहिँ अब डबल हाइजिन हुनुपर्छ र त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जुन प्रमोटरहरू छन् प्रमोटरले बदमासी गरेर बिचमा बेच्न पाउँदैन, जब लकिङ खुल्छ लकिङ खुलिसकेपछि मात्र बेच्न पाउने हुनाले उनीहरूले चाहिँ तपाईँको लगानीकर्ताहरू सुरक्षित हुन्छन् र ब्रोकर के अरे तपाईँको जुन प्रमोटरहरू छन् उनीहरू चाहिँ एउटा अनुशासित रूपमा चाहिँ उनीहरूको जुन नीति नियम छ त्यो नीति नियम पालना गर्छन् भन्ने उद्देश्यले चाहिँ जुन विषयवस्तु उठान गरिएको छ र ल्याइएको छ यो कार्यान्वयन हुनुपर्छ। यसले चाहिँ मार्केटमा शुद्धिकरण ल्याउँछ।
अर्थमन्त्रीजीलाई,
अर्थतन्त्रका
विद्वान अर्थमन्त्रीजीलाई एउटा कुरा राख्न चाहेँ। एउटा कुरा के भन्दा यो पुँजी बजार भनेको एकदम पारदर्शी, हामीले तिरेको ट्याक्स कुनै नेपालको कुनै त्यस्तो क्षेत्र छैन कि जहाँ पनि पहिल्यै ट्याक्स काटेर अनि लगानीकर्ताको हातमा पैसा, बचेको पैसा लगानीको हातमा फिर्ता जान्छ। उहाँले अहिलेसम्म रटान दिँदै आउनुभएको छ कि डिजिटलाइज, डिजिटलाइज, डिजिटलाइज। यदि डिजिटलाइज हो भने हामीले कोल्याटरल लोड आफ्नो ब्याङ्कमा, आफ्नो ब्याङ्क एकाउन्टमा पैसा हुँदा अटोमेटिक किन्न पाउने अथवा टिएमएसलाई उहाँले ब्याङ्क एकाउन्टसम्म किन कनेक्ट गर्न सक्नु भएको छैन? हामीले ब्रोकरलाई टिएमएसमा पैसा हालेर अनि ब्रोकरले के अरे लोड के अरे फन्ड लोड गरिदिएपछि मात्र किन्न पाउने कि आफ्नो खातामा पैसा भए किन्न पाउने? यो अवस्थामा त्यो विद्वान अर्थमन्त्रीज्यूले यसको बारेमा के भन्नुहुन्छ? कि यसलाई गर्न कति के टाइम लाग्छ, केले रोकेको छ?
यो कुरा सम्बन्धित निकायसम्म पुगोस्। जो लगानीकर्ताको ब्याङ्क एकाउन्टमा खाता छ, टिएमएसलाई ब्याङ्क एकाउन्टसँग कनेक्ट गरेर उसले अटो किन्न पाउने र अटो ब्याङ्क एकाउन्टमा पैसा आउने सिस्टम गराउनलाई केले रोकेको छ? यदि हामीले ब्रोकरको टिएमएसमा पैसा हाल्छौँ भने यदि मैले सेयर किनिनँ भने त्यो पैसा त महिना दिनसम्म मैले नमागेसम्म त ब्रोकरले फिर्ता गर्दैन। कमसेकम मेरो ब्याङ्कमा ब्याङ्क टिएमएससँग कनेक्ट गर्दाखेरि यदि मेरो पैसा मैले सेयर किन्न भने त मेरो दुई रुपियाँ भए पनि त ब्याङ्कबाट त ब्याज आउँछ। अनि जताबाट पनि ब्याङ्कले पोस्ने काम किन गरेको छ यो सरकारले? यसको बारेमा म प्रश्न चाहन्छु।
अब यो अर्थतन्त्र कार्यक्रम, यो आर्थिक कार्यक्रम हो होइन। अब यो हाम्रो कार्यक्रमलाई चाहिँ अब तपाईँहरूले अब एउटा के सुझाव दिनुहुन्छ त? हामी यो कार्यक्रम कसरी अगाडि बढ्नुपर्छ?
यो कार्यक्रम चाहिँ जुन खालको एउटा प्रयास भएको छ एकदम अत्यन्त सराहनीय प्रयास भइरहेको छ। यो कार्यक्रम चाहिँ तपाईँको जसरी अहिले हामी अब जस्तो एउटा बिहानको समयमा चियापान कार्यक्रममा सबै साथीभाइहरू जमघट हुँदाखेरि जुन चिया छलफल भयो नि, यसै गरी यो टोल टोलमा अथवा त्यो लगानीकर्ताहरूको टोल टोलमा गएर एउटा यसले चाहिँ तपाईँको नीति निर्माण तहमा एउटा के गर्दा चाहिँ हुन्छ, लगानीकर्ताको तल्लो स्तरदेखि माथिल्लो स्तरसम्मका लगानीकर्ताहरूको चाहिँ कुन मानसिक चेतनामा हुर्किरहेका छन्, कुन मनोविज्ञानमा उनीहरू कारोबार गरिरहेका छन् र अब चाहिँ के गर्नुपर्छ भन्ने खालको चाहिँ दिशानिर्देश गर्ने खालको चाहिँ त्यो निर्दिष्ट दिशा निर्देश गर्नको लागि चाहिँ उचित वातावरण क्रिएट हुने खालको चाहिँ कार्यक्रम प्रस्तुतिकरण होस् र लगानीकर्ताहरूको तल्लोदेखि माथिल्लोसम्मका सिकारुदेखि अनुभवी लगानीकर्ताहरू बिचको चाहिँ छलफलले चाहिँ लगानीकर्ताहरूमा निखारता ल्याउने र नीति निर्मातालाई चाहिँ एउटा मार्गदर्शन गर्ने अथवा नीति निर्माताहरूलाई झकझक्याउने खालको चाहिँ कार्यक्रमहरू पस्किँदै गयो भने अझ इफेक्टिभ र प्रभावकारी हुन्छ जस्तो मलाई लाग्छ।
म यो कार्यक्रमको निरन्तरता हुनुपर्छ भन्दछु र कार्यक्रममा यहाँहरूले अझ विशेषज्ञहरू लिएर आएर विशेषज्ञको विचार पनि राखिदिनु भयो भने त्यसबाट चाहिँ सबै लाभान्वित हुन्छन् भन्ने लाग्छ मलाई। धन्यवाद।
दुर्गा सरले भनेको कुरामा म जोड्दै अब यो कार्यक्रमलाई अझै प्रभावकारी बनाउनका लागि र हाम्रा यो कमन लगानीकर्ताको आवाज चाहिँ सम्बन्धित निकायसम्म पुर्याउनका लागि सरकारी निकायका अथवा सरकारवाला त्यो निकायका मान्छेहरू पनि चाहिँ समावेश भएर डिस्कसन फोरम अगाडि बढाउन पाएदेखि सम्बन्धित ठाउँमा सजिलै कुरा पुग्ने थियो कि त्यो पनि प्रयास गर्ने हो कि अब आगामी कार्यक्रमहरूमा। धन्यवाद।
यो कार्यक्रम सफलतापूर्वक र साथीभाइको सहभागितामा सम्पन्न भएकोमा धन्यवाद दिन।